यस सम्बन्धी व्यवस्था चाहिँ हजुरको हाम्रो आर्थिक कार्यविधि कानुनमा छ है। त्यही विषय मैले हजुरलाई यसलाई अब लेख्ने तरिकाले अथवा बुझ्ने तरिकाले पहिला भन्छु अनि बल्ल लेख्ने, नआत्तिने। हेर्नुहोस् त, विषय छ जिन्सी निरीक्षण। अब कसरी भन्ने भन्दा कार्यालयको जिन्सी खातामा आम्दानी बाँधिएका, कस्तो रे? कार्यालयको जिन्सी खातामा आम्दानी बाँधिएका जिन्सी माल सामानहरू, अथवा यस्तो भन्दा पनि हुन्छ, कार्यालयको जिन्सी खातामा आम्दानी बाँधिएका कार्यालयको स्वामित्वमा रहेका, हेर्नुहोस् है, अथवा जुन हामीले खप्ने र नखप्ने खाता भनेका थियौँ त्यो खप्ने खातामा रहेकाको र नखप्ने खातामा रहेका जुन माल सामान छन् भनेका छौँ, हो तिनै माल सामानहरूको चाहिँ हजुरको नियमित रूपमा वार्षिक रूपमा जाँच, परीक्षण, मूल्याङ्कन, लेखाजोखा, समीक्षा गर्ने एवं प्रतिवेदन गर्ने सम्मको कार्य चाहिँ जिन्सीको निरीक्षण हो। यसको मिनिङ यही हो। अब हामीले कसरी लेख्ने भन्ने सन्दर्भमा म लेख्ने तरिकाले नै भन्छु, पहिला बुझ्ने लेख्ने। ल, कार्यालयको जिन्सी खातामा आम्दानी बाँधिएका जिन्सी माल सामानहरूको अधिकार प्राप्त अधिकारीद्वारा जाँच, परीक्षण, मूल्याङ्कन, लेखाजोखा, समीक्षा एवं प्रतिवेदन गर्ने सम्मको कार्यलाई जिन्सी निरीक्षण भनिन्छ। कस्तो अरे? कार्यालयको जिन्सी खातामा आम्दानी बाँधिएका जिन्सी माल सामानहरूको अधिकार प्राप्त अधिकारीबाट जाँच गर्ने, परीक्षण गर्ने, मूल्याङ्कन गर्ने, लेखाजोखा गर्ने, समीक्षा गर्ने एवं प्रतिवेदन गर्ने सम्मको कार्य प्रक्रिया एवं पद्धतिलाई के भनिन्छ? जिन्सी निरीक्षण भनिन्छ। यसले भनेको जिन्सीको निरीक्षणबाट भनेको जिन्सीको प्राप्ति, खर्च र बाँकीको यथार्थ अवस्था पत्ता लगाउन मद्दत गर्छ। यसले के गर्छ अरे? जिन्सीको कति प्राप्ति भए, कति खर्च भए, कति बाँकी छन् अथवा कति जिन्सी माल सामान के कस्तो अवस्थामा छन् भन्ने सन्दर्भ त्यो पत्ता लगाउन मद्दत गर्छ। यसको प्रमुख उद्देश्य भनेको जिन्सी माल सामानको सुरक्षा गर्ने, संरक्षण गर्ने, सम्वर्धन गर्ने, गलत प्रयोग हुनबाट रोक्ने, हेर्नुहोस् त, अथवा जिन्सी माल सामानको सुरक्षा, संरक्षण, सम्वर्धन र कुशलतम तवरले उपयोग गर्नु यसको प्रमुख उद्देश्य हो। भनेको यो जिन्सी निरीक्षण गर्नुपर्नेको प्रमुख कारण भनेको जिन्सीको, हेर्नुहोस् त, गर्ने भन्दा सुरक्षा गर्ने, संरक्षण गर्ने, सम्वर्धन गर्ने, कुशलतम रूपमा परिचालन गर्ने, जिन्सीमा अनियमितता, चुहावट, भ्रष्टाचार, छलकपट हुन नदिने अथवा जिन्सी माल सामान व्यक्तिगत प्रयोजनमा लगाउनबाट रोक्ने, जिन्सी माल सामान चाहिँ हजुरको घरायसी काममा लगाउनबाट रोक्ने, जिन्सी माल सामानलाई अझै धेरै बिग्रिन भत्किन नदिने, बिग्रेका भत्केका माल सामानहरूलाई समयमा मर्मत सम्भार गर्ने अथवा कामै नलाग्ने बेकममा जिन्सी माल सामान छन् भने ती बेकममा जिन्सी माल सामानलाई चाहिँ लिलाम बिक्री गर्ने अथवा मिन्ना गर्नका लागि आधार प्रदान गर्नु यसको प्रमुख उद्देश्य हो। र प्रत्येक वर्ष कार्यालय प्रमुख आफैले अथवा उसले तोकेको जिन्सी शाखा बाहेकको भन्छ। किन भन्दा जिन्सी शाखाको कर्मचारीको जिम्मामा सबै माल सामान हुन्छन्, उसैले नै म्यानेज गरेको हुन्छ है। तसर्थ उसैलाई नै निरीक्षण गर्न लगाइयो भने उसले मानौ कुनै माल सामान घरायसी प्रयोजनमा प्रयोग गरेको रहेछ अथवा आफूले व्यक्तिगत रूपमा लगेर कसैलाई दिएर रहेछ अथवा आफूले घर लगेर प्रयोग गरेको रहेछ भने अथवा खरिद गर्ने भनेका सामान खरिद नगरिकन खरिद गरेको छ भनेर रहेछ भने उसले चाहिँ के भन्छ, ए ठिक छन्, सबै सामान छन् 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 भन्छ, ठिक भन्छ, ठिक छन् भन्छ। त्यस्तो भयो भने के हुन्छ, गल्ती त्रुटि कमी कमजोरी पत्ता लगाउन सकिँदैन अथवा पत्ता लाग्दैनन् अथवा त्यसमा चाहिँ ठ्याक्कै गल्ती त्रुटिहरू चाहिँ यकिन गर्न सकिँदैन। तसर्थ प्रत्येक वर्ष कार्यालय प्रमुख आफैले अथवा उसले तोकेको जिन्सी शाखाभन्दा बाहिरको छुट्टै कर्मचारीलाई तोकेर जिन्सी निरीक्षण गर्नुपर्ने व्यवस्था छ। र जिन्सी निरीक्षण गरिसकेपछि जिन्सीको प्रतिवेदन कार्यालय प्रमुख समक्ष बुझाइन्छ र त्यो प्रतिवेदन प्राप्त भइसकेपछि हेर्नुहोस् त, जिन्सी खातामा आम्दानी नबाँधिएका भनेको आम्दानी नजनाइएका माल सामान छन् भने ती माल सामानको आम्दानी जनाउनुपर्छ। हेर्नुहोस् त, अनि अर्को विषय के अरे बिग्रे भत्केका भनेको मर्मत सम्भार गर्नुपर्ने माल सामानहरू छन् भने ती माल सामानहरूलाई मर्मत सम्भार गर्नुपर्छ र बेकममा भनेको काम नलाग्ने, रियुज हुन नसक्ने, फेरि प्रयोगमा नआउने प्रकृतिका माल सामानहरू त्यस्ता छन् भने त्यसलाई चाहिँ लिलाम बिक्री र मिन्ना गर्ने गर्नुपर्छ। भनेको के गरिन्छ अरे, जिन्सी निरीक्षण प्रतिवेदन प्राप्त भइसकेपछि जिन्सी खातामा आम्दानी नबाँधिएका माल सामानको आम्दानी बाँध्ने, अनि हजुरको के भन्ने भन्दा मर्मत सम्भार गर्नुपर्ने माल सामानहरू समयमै मर्मत सम्भार गर्ने तथा लिलाम बिक्री र मिन्ना गर्नुपर्ने अथवा काम नलाग्ने बेकममा जिन्सी माल सामानहरूलाई लिलाम बिक्री र मिन्ना गर्ने गरिन्छ। यस सम्बन्धी व्यवस्था चाहिँ आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धी ऐन र नियमावलीमा छ भन्ने सन्दर्भमा जान्ने हो। यो विषय यति हो, तर धेरै महत्त्वपूर्ण विषय हो, ध्यान दिनु ल। म फेरि भन्छु, हेर्नुहोस् त, कार्यालयको जिन्सी खातामा आम्दानी बाँधिएका जिन्सी माल सामानहरूको अधिकार प्राप्त अधिकारीबाट के गर्ने, जाँच, परीक्षण, मूल्याङ्कन, लेखाजोखा, समीक्षा एवं प्रतिवेदन गर्ने सम्मको कार्यलाई जिन्सी निरीक्षण भनिन्छ। कस्तो अरे, कार्यालयको जिन्सी खातामा आम्दानी बाँधिएका जिन्सी माल सामानहरू के कस्तो अवस्थामा छन्, कति छन्, कहाँ छन्, कस्तो छन् भन्ने सन्दर्भमा चाहिँ अधिकार प्राप्त अधिकारीबाट जाँच गर्नेदेखि प्रतिवेदन गर्ने सम्मको काम अथवा जाँच, परीक्षण, मूल्याङ्कन, लेखाजोखा, समीक्षा एवं प्रतिवेदन गर्ने सम्मको कार्यलाई जिन्सी निरीक्षण भनिन्छ। यसले जिन्सीको प्राप्ति, खर्च, बाँकीको यथार्थ अवस्था देखाउँछ भन्ने। के गर्छ अरे यसले? जिन्सी माल सामान कति प्राप्ति भए, कति खर्च भए, कति बाँकी छन् अथवा कुन जिन्सी माल सामान के कस्तो अवस्थामा छन् भन्ने विषय स्पष्ट पार्ने गर्छ भन्ने। यसको प्रमुख उद्देश्य भनेको जिन्सी माल सामानको सुरक्षा, संरक्षण, सम्वर्धन तथा दिगो उपयोग गर्नु हो अथवा जिन्सीमा हुने सबै प्रकारका नराम्रा कामहरू, गलत गतिविधिहरू, अनियमितता, चुहावटहरू अथवा जिन्सीको गलत प्रयोगहरूलाई रोक्नु हो। यसको उद्देश्य त्यो हो है। अनि अर्को विषय के भन्ने भन्दा प्रत्येक वर्ष कार्यालय प्रमुख आफैले अथवा उसले तोकेको जिन्सी शाखा बाहेकको छुट्टै कर्मचारीबाट जिन्सी निरीक्षण गर्नुपर्ने व्यवस्था छ। र जिन्सी निरीक्षण पश्चात प्रतिवेदन प्राप्त भइसकेपछि जिन्सी खातामा आम्दानी नबाँधिएका जिन्सी माल सामान केही आम्दानी बाँध्न जिन्सी खातामा चढाउन बाँकी रहेछन् भने ती माल सामानलाई चाहिँ जिन्सी खातामा चढाइन्छ। मर्मत सम्भार गर्नुपर्ने माल सामान छन् भने भनेको टुटफुट भएका, बिग्रे भत्केका माल सामान छन् भने त्यसपछि चाहिँ मर्मत सम्भार गरिन्छ र बेकममा भन्छ जिन्सीको भाषामा चाहिँ रियुज हुन नसक्ने अथवा फेरि प्रयोगमा आउन नसक्ने प्रकृतिका माल सामानलाई चाहिँ लिलाम बिक्री अथवा मिना गर्ने गरिन्छ अथवा त्यसका आधारमा, त्यही प्रतिवेदनका आधारमा यी काम गर्ने गरिन्छ भन्ने। र यो जिन्सी निरीक्षण सम्बन्धी व्यवस्था चाहिँ आर्थिक कार्यविधि कानुनमा गरिएको छ भन्ने हो। यसलाई भनिन्छ जिन्सी निरीक्षण। जिन्सी भनेको के अरे माल सामान, त्यही माल सामान ठिक छन् कि छैनन् भनेर चेक गर्नेदेखि अथवा जाँच गर्नेदेखि प्रतिवेदन गर्नेसम्मको काम के हो? जिन्सीको निरीक्षण हो। भन्नु भनेको यसले चाहिँ जिन्सीको यथार्थ अवस्था पत्ता लगाउँछ। कुन कुन जिन्सी माल सामान आए, कति खर्च भए, कति बाँकी छन्, कुन जिन्सी माल सामान के कस्तो अवस्थामा छन् भन्ने कुरा पत्ता लगाउनका लागि जिन्सी निरीक्षण गर्ने गरिन्छ। र यसको उद्देश्य भनेको जिन्सी माल सामानको संरक्षण गर्नु हो, सम्वर्धन गर्नु हो, सुरक्षा गर्नु हो, सही तरिकाले सदुपयोग गर्नु हो अथवा जिन्सी माल सामानको मा हुने सबै प्रकारका कमी कमजोरी अनियमितताहरूको अन्त्य गर्नु यसको प्रमुख उद्देश्य हो। कसले गर्ने त भन्दा प्रत्येक वर्ष गर्ने। कहिले गर्ने भन्दा प्रत्येक वर्ष गर्ने। कसले गर्ने भन्दा कार्यालय प्रमुखले आफैले गर्ने अथवा उसले तोकेको जिन्सी शाखा बाहेकको छुट्टै कर्मचारीबाट जिन्सी निरीक्षण गर्ने गरिन्छ। जिन्सी निरीक्षण गरिसकेपछि त्यो निरीक्षण गर्ने पक्षले कार्यालय प्रमुख समक्ष प्रतिवेदन दिन्छ र त्यो प्रतिवेदनका आधारमा के अरे जिन्सी खातामा चढाउन बाँकी रहेका सामान छन् भने त्यहाँ चढाउने, आम्दानी बाँध्ने, अनि हजुरको बिग्रे भत्केका माल सामान छन् भने त्यसलाई चाहिँ मर्मत सम्भार गर्ने र फेरि प्रयोग गर्न नसकिने भनेको बेकममा माल सामान छन् भने त्यसलाई चाहिँ लिलाम बिक्री अथवा मिना गर्ने गरिन्छ। यस सम्बन्धी व्यवस्था चाहिँ आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धी ऐन 2076 र नियमावली 2077 मा गरिएको छ भन्ने हो। सकिन्छ? ल भन्नुहोस्, सकिन्छ सकिन्छ त भन्नुहुन्छ कि फेरि एकचोटि भनौँ? ल भनौँ सरन्त नारायणहरू, त्यो म्यासेज भन्दा यता पढाइतिर बढी फोकस गर्ने। ल भनौँ एकपटक, सजिलो छ। जिन्सी भनेको माल सामान, नगद बाहेकका माल सामान भनेको थियौँ नि हामीले, पढिसकेका थियौँ जिन्सी। त्यसैको निरीक्षण भनेको के? निरीक्षण गर्ने भनेको जाँच गर्नेदेखि प्रतिवेदन गर्नेसम्मको काम है। अब के भन्ने भन्दा कार्यालयको जिन्सी खातामा आम्दानी बाँधिएका जिन्सी माल सामानहरू अथवा कार्यालयको जिन्सी खातामा आम्दानी बाँधिएका जिन्सी माल सामानहरूको हेर्नुहोस् है, अधिकार प्राप्त अधिकारीद्वारा जाँच गर्नेदेखि प्रतिवेदन गर्नेसम्मको कार्यलाई जिन्सी निरीक्षण भनिन्छ। यसले जिन्सीको प्राप्ति, खर्च, बाँकी र जिन्सीको अवस्थाको यथार्थ विवरण प्रस्तुत गर्ने गर्छ भन्ने। यसको प्रमुख उद्देश्य जिन्सी माल सामानको सुरक्षा, संरक्षण, सम्वर्धन र अधिकतम अथवा दिगो उपयोग गर्नु हो। जिन्सीमा हुने सबै प्रकारका कमी कमजोरी अन्त्य गर्नु हो जिन्सी निरीक्षणको उद्देश्य है। यो कसले गर्छ त भन्दा कार्यालय प्रमुखले आफैले गर्छ अथवा उसले तोकेको जिन्सी शाखा बाहेकको कर्मचारीबाट गरिन्छ। कहिले गरिन्छ भन्दा वार्षिक रूपमा एकपटक गरिन्छ भन्ने है। तसर्थ के भन्ने भन्दा प्रत्येक वर्ष कार्यालय प्रमुख आफैले वा निजले तोकेको जिन्सी शाखा बाहेकको कर्मचारीबाट जिन्सी निरीक्षण गर्नुपर्ने व्यवस्था छ। र जिन्सी निरीक्षण गरिसके पश्चात प्राप्त प्रतिवेदनका आधारमा के अरे जिन्सी खातामा आम्दानी बाँध्न छुटेका जिन्सी माल सामानको आम्दानी बाँध्ने, मर्मत सम्भार गर्नुपर्ने जिन्सी माल सामानको मर्मत सम्भार गर्ने र बेकममा जिन्सी माल सामानको लिलाम बिक्री अथवा मिना गर्ने गरिन्छ। र यस सम्बन्धी व्यवस्था आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धी ऐन 76 र नियमावली 2077 मा गरिएको छ भन्ने। सकिन्छ कि नै? ल भन्नुहोस्, केही छैन। जिन्सीको जाँच गर्नेदेखि प्रतिवेदन गर्नेसम्मको काम जिन्सी निरीक्षण हो। यसले चाहिँ जिन्सीको आम्दानी, खर्च, बाँकी र जिन्सीको अवस्थाको यथार्थ हजुरको के गर्छ भन्दा अवस्थिति प्रस्तुत गर्ने अथवा प्रकट गर्ने गर्छ, देखाइदिने गर्छ, झल्काइदिने गर्छ भन्ने। यसको उद्देश्य भनेकै जिन्सीको संरक्षण गर्ने, सम्वर्धन गर्ने, दिगो उपयोग गर्ने, जिन्सीमा हुने सबै प्रकारका कमी कमजोरी अनियमितताहरूको अन्त्य गर्नु यसको प्रमुख उद्देश्य हो है जिन्सी निरीक्षणको।
अनि प्रत्येक वर्ष कार्यालय प्रमुख आफैले अथवा निजले तोकेको जिन्सी शाखा बाहेकको कर्मचारीबाट जिन्सी निरीक्षण गर्नुपर्ने व्यवस्था छ। र त्यसपछि प्रतिवेदन आउँछ। प्रतिवेदनका आधारमा आम्दानी बाँध्न छुटेका भनेको जिन्सी खातामा चढाउन छुटेका माल सामान चढाइन्छ। अनि हजुरको मर्मत सम्भार गर्नुपर्ने जिन्सी माल सामान मर्मत सम्भार गरिन्छ। बेकममा जिन्सी माल सामान लिलाम बिक्री अथवा मिना गरिन्छ। यस सम्बन्धी व्यवस्था आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धी ऐन 76 र नियमावली 2077 गरिएको छ भन्ने सकिन्छ नि। नसके त के लाग्यो, सक्नुपर्छ है। सारम सारम भन्नुहुन्छ, सारम सारम। नयाँ साथीहरूलाई स्वागत छ है। साथी नि ल हेर्नुहोस् त, कार्यालयको जिन्सी खातामा आम्दानी बाँधिएका जिन्सी माल सामानको भने नि हुन्छ अथवा जिन्सी खातामा भन्दा बित्तिकै माल सामानको भने पनि हुन्छ है। कार्यालयको जिन्सी खातामा आम्दानी बाँधिएका माल सामानहरूको अधिकार प्राप्त को रे? अधिकार प्राप्त अधिकारीद्वारा जाँच गर्नेदेखि के गर्नेदेखि रे? जाँच गर्नेदेखि प्रतिवेदन गर्ने सम्मको कार्यलाई, प्रतिवेदन गर्ने सम्मको कार्यलाई जाँच गर्नेदेखि प्रतिवेदन गर्ने सम्मको कार्यलाई जिन्सी निरीक्षण भनिन्छ। हेर्नुहोस् त, कार्यालयको जिन्सी खातामा आम्दानी बाँधिएका जिन्सी माल सामानहरूको अथवा माल सामानहरूको अधिकार प्राप्त अधिकारीद्वारा जाँच गर्नेदेखि के गर्ने प्रतिवेदन गर्ने सम्मको काम जिन्सीको निरीक्षण हो। सकिन्छ भनेको यसलाई चाहिँ जिन्सी निरीक्षण भनिन्छ भन्ने। अनि अर्को बुलेटमा गएर के भन्ने भन्दा हेर्नुहोस् त, यसले जिन्सी माल सामानको, यसले जिन्सी माल सामानको आम्दानी प्राप्ति भने पनि हुन्छ है, आम्दानी खर्च र आम्दानी खर्च र बाँकीको के अर्थ यथार्थ अवस्था चित्रण गर्ने गर्दछ। हेर्नुहोस् त, यसले जिन्सी माल सामानको आम्दानी कति भयो, खर्च कति भयो र अब कति बाँकी छ भन्ने विषय, त्यो विषय जानकारी गराउनका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ अथवा त्यो विषय पत्ता लगाउन यसले मद्दत गर्छ भनेको है। अनि अर्को बुलेटमा गएर के भन्ने भन्दा हेर्नुहोस् त, यसको भनेको के हो, जिन्सी निरीक्षणको भनेको है। यसको प्रमुख उद्देश्य, यसको प्रमुख उद्देश्य, यसको प्रमुख उद्देश्य हेर्नुहोस् त, जिन्सी माल सामानको, यसको प्रमुख उद्देश्य जिन्सी माल सामानको, जिन्सी माल सामानको सुरक्षा, जिन्सी माल सामानको सुरक्षा, सुरक्षा, संरक्षण, सम्वर्धन, सुरक्षा, संरक्षण, सम्वर्धन र दिगो उपयोग, दिगो उपयोग गर्नु हो। हेर्नुहोस् त, यसको प्रमुख उद्देश्य जिन्सी माल सामानको सुरक्षा, संरक्षण, सम्वर्धन र के गर्नु हो रे, दिगो तवरले उपयोग गर्नु हो अथवा जिन्सी सम्पत्तिमा हुन सक्ने सबै प्रकारका अनियमितता, छुवावट, भ्रष्टाचार, छलकपट, हजुरको के भन्ने भन्दा अनियमितता, छुवावट, भ्रष्टाचार, छलकपट, हिनामिना, जालसाजी चाहिँ रोक्नु हो भन्ने। सुरु यो ठिक छ है। कार्यालय प्रमुखले निरीक्षण गर्छ होइन त सर भन्नुभएको छ। कार्यालय प्रमुखले त गर्दैन, गर्नुपर्छ भन्ने हो। कार्यालय प्रमुखले अरूलाई लाउने हो के, कार्यालय प्रमुखले गर्दैन है, उपयोग गर्नु। अनि अर्को बुलेटमा गएर के भन्ने भन्दा प्रत्येक वर्ष, कहिले, प्रत्येक वर्ष कार्यालय प्रमुखले वा कार्यालय प्रमुख आफैले वा भन्छ है। अझ यहाँ कार्यालय प्रमुख पुरै लेखौँ न, कार्यालय प्रमुख आफैले वा कार्यालय प्रमुख आफैले वा निजले तोकेको जिन्सी शाखा बाहेकको, जिन्सी शाखा बाहेकको कर्मचारीबाट, कोबाट रे, जिन्सी शाखा बाहेकको कर्मचारीबाट जिन्सी निरीक्षण गर्नुपर्ने व्यवस्था छ। के छ रे हेर्नुहोस् त, प्रत्येक वर्ष कार्यालय प्रमुख आफैले अथवा कार्यालय प्रमुखले तोकेको जिन्सी शाखा बाहेकको कर्मचारीबाट चाहिँ जिन्सी निरीक्षण गर्नुपर्ने व्यवस्था छ। कसले गर्छ रे? कि त कार्यालय प्रमुख आफैले गर्छ अथवा कार्यालय प्रमुखले तोकेको उसले गरेन भने गर्न त गर्दैन है, अनि उसले चाहिँ अर्को कर्मचारी तोक्छ, जिन्सी शाखा बाहेकको कर्मचारी तोक्छ, उसबाट चाहिँ जिन्सी निरीक्षण गर्नुपर्ने व्यवस्था छ भनेको है। अनि अर्को बुलेटमा जाने, हेर्नुहोस् त, जिन्सी निरीक्षण प्रतिवेदन, जिन्सी निरीक्षण प्रतिवेदन प्राप्त भए पश्चात, के पछि रे, जिन्सी निरीक्षण प्रतिवेदन प्राप्त भए पश्चात, ध्यान दिनु ल, जिन्सी निरीक्षण प्रतिवेदन प्राप्त भए पश्चात हेर्नुहोस् त, जिन्सी खातामा आम्दानी बाँध्न छुटेका, जिन्सी खातामा आम्दानी बाँध्न छुटेका माल सामानको आम्दानी बाँध्ने, आम्दानी जनाउने भनेको है। जिन्सी खातामा आम्दानी बाँध्न छुटेका माल सामानको आम्दानी बाँध्ने, हेर्नुहोस् त। अनि अर्को विषय के भन्ने भन्दा टुटफुट भएका माल सामानको, टुटफुट भएका माल सामानको के गर्ने, मर्मत सम्भार गर्ने, टुटफुट भएका माल सामानको मर्मत सम्भार गर्ने, टुटफुट भएका माल सामानको मर्मत सम्भार गर्ने एवं हेर्नुहोस् त, बेकममा माल सामानको, बेकममा माल सामानको लिलाम बिक्री तथा, हेर्नुहोस् त, लिलाम बिक्री तथा मिना गर्ने है, मिना गर्ने गरिन्छ अथवा मिना गर्ने गर्नुपर्छ भने पनि हुन्छ। ल हेर्नुहोस् त, जिन्सी निरीक्षण प्रतिवेदन प्राप्त भएपछि के गर्ने रे? जिन्सी खातामै आम्दानी बाँध्न छुट्याएका माल सामान रहेछन् भने तिनीहरूको आम्दानी बाँध्ने, अनि हजुरको के अरे टुटफुट भएका बिग्रे भत्केका माल सामान रहेछन् भने मर्मत सम्भार गर्ने, बेकममै रहेछन् फेरि प्रयोगमै नआउने अथवा आउन नसक्ने प्रकृतिका रहेछन् भने के गर्ने? त्यसलाई चाहिँ लिलाम बिक्री तथा मिना गर्ने गरिन्छ। सकिन्छ? ल सकिन्छ, केही पनि छैन। अर्को बुलेटमा जाने। यस सम्बन्धी स्पष्ट व्यवस्था, यस सम्बन्धी स्पष्ट व्यवस्था आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व, यस सम्बन्धी स्पष्ट व्यवस्था आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 र नियमावली 2077मा गरिएको छ। हेर्नुहोस् त, यस सम्बन्धी स्पष्ट व्यवस्था आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन कार्य 76 र नियमावली 2077मा गरिएको छ। ल सकिन्छ? यस्तोलाई गर्नु त सकिन्छ कि नै? के छ अवस्था, के छ? यही एजेन्सी निरीक्षण है, विषय महत्त्वपूर्ण हो, ध्यान दिने। सकिन्छ सर भन्ने याद भयो अरे, ल याद हुन पर्यो नि है, एकदमै महत्त्वपूर्ण विषय हो, ल ध्यान दिनु पर्यो। दाङमा पाउँछ, घोराइमा, तुलसीपुरमा पाउँछ, ल सकिन्छ। आज ढिला भयो भन्ने हुनुहुन्छ, ठिक छ। हेर्नुहोस् त, हामीले जिन्सी निरीक्षण पढ्यौँ। जिन्सी निरीक्षण भनेको जिन्सीको जाँच गर्नेदेखि प्रतिवेदन गर्ने सम्मको काम जिन्सी निरीक्षण हो। विषय त त्यति हो कि यसले जिन्सीको प्राप्ति, खर्च र बाँकी भनेको आम्दानी, खर्च र बाँकीको अवस्था देखाउँछ भन्न पर्यो। यसको उद्देश्य भनेको चाहिँ जिन्सीको संरक्षण सम्वर्धन गर्ने, दिगो उपयोग गर्ने, जिन्सी माल सामानमा अनियमितता चुहावट हुन नदिने, रोक्ने, यसको उद्देश्य त्यही हो। प्रत्येक वर्ष कार्यालय प्रमुख आफैले अथवा उसले तोकेको जिन्सी शाखा बाहेकको कर्मचारीबाट जिन्सी निरीक्षण गर्नुपर्छ भन्ने व्यवस्था छ है। जिन्सी शाखा बाहेकको कर्मचारीबाट चाहिँ गर्नुपर्छ, जिन्सी शाखाको कर्मचारीलाई चाहिँ जिन्सी निरीक्षण गर्न लगाउनु हुँदैन भन्ने हाम्रो व्यवस्था हो। त्यसपछि जिन्सी निरीक्षणको प्रतिवेदन प्राप्त हुन्छ। त्यसपछि के अरे जिन्सी खातामा आम्दानी नजनाइएका भनेको अभिलेख नराखेका सामानहरू रहेछन् भने पत्ता लाग्यो भने त्यसलाई अभिलेख राख्ने। अनि हजुरको के अरे मर्मत सम्भार गर्नुपर्ने माल सामान बिग्रे भत्केका अथवा टुटफुट भएका माल सामान रहेछन् भने मर्मत सम्भार गर्ने, कामै नलाग्ने माल सामान रहेछन् भने त्यसलाई चाहिँ के गर्ने, लिलाम बिक्री र मिना गर्ने व्यवस्था छ अथवा गर्ने गरिन्छ भन्ने यस सम्बन्धी व्यवस्था आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धी 76 नियमावली 77मा गरिएको छ। ल जुम गर्ने भन्नुहुन्छ, ल छिटो गर्ने, सजिलो छ, यो लेख्दै लेख्दै सम्झिनुपर्छ यति विषय त। घर गएर जिन्सी दिन्सी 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 प्रत्येक वर्ष प्रत्येक वर्ष प्रत्येक वर्ष कार्यालय पनि कार्यालय पनि कार्यालय पनि भनेर भन्यो भने त काम छैन है, ध्यान दिने। यसरी छलफल गरी पढिसकेपछि क्लियर हुनुपर्छ, याद हुनुपर्छ, कन्फ्युज छ भने सोध्ने, होइन भने जानिन्छ। आम्दानी जनाउने भनेको अभिलेख राख्ने, रेकर्डिङ गर्ने, रेकर्ड राख्ने, अब के भन्ने त्यसलाई अभिलेख राख्ने भनेको के, जिन्सी खातामा यो सामान यति यति सालमा बनेको, यस्तो यस्तो क्वान्टिटीको अथवा यति चाहिँ हजुरको यस्तो रङको सबै माल सामानको सबै विवरण लेखेर जिन्सी खातामा अभिलेख राख्ने कामलाई आम्दानी बाँध्ने भन्छ है। सकिन्छ? ल यसमा जिन्सी निरीक्षण फारम, मलाई फारम लेख्नु पर्दैन। ल माथि भन्नुहुन्छ, अनि फेरि एकछिनपछि अर्कोले फेरि तल भन्नुहुन्छ, छिटो गर्ने। ल मिल्छ फिडब्याक जोड्न, ठिक छ, मिल्छ मिल्छ सर। ल के भन्नुहुन्छ सर, नजिर भनेको के भन्नुहुन्छ? नजिर भनेको के हो हेर्नुहोस् त, कानुनको अब जोडिहालेँ फेरि उताको क्वेसन सोध्नु हो, मैले जोडेँ ल। कानुनको अभाव, अपूर्णता अथवा अस्पष्टता भएको अवस्थामा परेको मुद्दा अथवा उठेको सवालको निरूपण गर्ने सिलसिलामा सर्वोच्च न्यायिक निकायबाट प्रतिपादित कानुनी सिद्धान्तलाई नजिर भनिन्छ। नजिर भनेको सर्वोच्च अदालत नभन्ने, सर्वोच्च न्यायिक निकायबाट कुनै पनि विषयमा कानुन क्लियर छैन, के गर्ने कसरी अगाडि बढ्ने भन्ने सन्दर्भमा कानुन क्लियर छैन, त्यस्तो अवस्थामा कुनै मुद्दा पर्यो, कुनै सवाल उठ्यो भने अदालतले चाहिँ न्याय निरूपण गर्ने क्रममा कानुन छैन, मिल्दैन, यो त के हो थाहा छैन, हामीले भन्दैनौँ भन्न मिल्दैन। कानुन छ भने कानुनको व्याख्या गरेर ठिक हो कि होइन भन्ने कुरा व्याख्या गरिदिनुपर्छ। कानुन छैन भने पनि हेर्नुहोस् त के गर्नु पर्यो, फेरि नजिर स्थापना गर्नु पर्यो कि कानुन छैन, यो छैन, तर यो चाहिँ यसरी ठिक हुन्छ अथवा यो यस्तो ठिक छैन भन्ने सन्दर्भमा सर्वोच्च न्यायिक निकायद्वारा प्रतिपादित अथवा प्रतिपादन गरिएको हजुरको कानुनको सिद्धान्तलाई नजिर भनिन्छ है। यसलाई चाहिँ जज मेड ल, न्यायाधीश निर्मित कानुनका नामले चिनिन्छ है। यो नजिर प्रतिपादन गर्ने अदालत, मातहतका अदालत, सरकार, जनता सबैले कानुन सरह मान्नुपर्छ। यो भनेको कानुनको महत्त्वपूर्ण स्रोत हो है। भनेको यसलाई न्यायाधीशहरूको मस्तिष्क मन्थनको रूपमा लिइन्छ। यो चाहिँ न्यायाधीशहरूले चाहिँ गलत कानुन निर्माण गर्दैनन्, किन लामो समयसम्म बहस पैरवी गरेका हुन्छन्, उनीहरू चाहिँ कानुनको बारेमा ज्ञाता हुन्छन्, उनीहरूलाई के ठिक के बेठिक अथवा न्यायसङ्गत के हुन्छ र के अन्याय हुन्छ भन्ने विषयमा उनीहरू जानकार हुन्छन्। तसर्थ उनीहरूले कानुन नभएका विषयमा चाहिँ सिद्धान्त प्रतिपादन गरेर पनि न्याय निरूपण गर्नुपर्छ भन्ने मान्यता छ। त्यसरी प्रतिपादित सिद्धान्तलाई चाहिँ नजिर भनिन्छ है। बुझिन्छ भनेको। अब यता जा, अर्को क्वेसन जान्नु भएको थियो भनेको, ल ठिक छ। जिन्सी निरीक्षण यो। अब यसमा एउटा विषय महत्त्वपूर्ण छ। हामीले जिन्सी निरीक्षण प्रत्येक वर्ष कार्यालय प्रमुख आफैले वा निजले तोकेको के अरे जिन्सी शाखा बाहेकको कर्मचारीले जिन्सी निरीक्षण गर्नुपर्ने व्यवस्था छ भन्यौँ नि, भनेको त्यो जिन्सी शाखा बाहेकको कर्मचारीबाट जिन्सी निरीक्षण गराउनु पर्ने व्यवस्था छ भन्यौँ नि। अब त्यसरी जिन्सी निरीक्षण गरिसकेपछि यसबाट आएको सबैभन्दा महत्त्वपूर्ण क्वेसनका बारेमा मैले हजुरलाई छलफल गर्दैछु। भनेको यो त्यो जिन्सी निरीक्षण गरिसकेपछि प्रतिवेदन प्राप्त हुन्छ भन्यो नि, त्यो प्रतिवेदनमा के के कस्ता कुरा खुलाउने त, के कस्ता कुरा खुलाइन्छ, समावेश गरिन्छ भन्ने विषय चाहिँ सबैभन्दा महत्त्वपूर्ण विषय हो। लोकसेवाले धेरै पटक मोस्ट रिपिटेड रूपमा त्यो क्वेसन सोध्ने गरेको छ। यो खरिदारको लागि मात्र नभएर खरिदारमा, नासुमा, संस्थानमा, हेर्नुहोस् है परदेशतिर पनि धेरै पटक सोधेको प्रश्न हो। तसर्थ जिन्सी निरीक्षण प्रतिवेदनमा खुलाउनु पर्ने अथवा समावेश गर्नुपर्ने विषयहरू, विवरणहरू, तथ्याङ्कहरू जे भन्दा पनि हुन्छ। ल लेखाइदिनुपर्छ कि घोक्ने हो, यो घोक्नुपर्ने विषय हो के अरे, बुकमा त छ, लेखाइदिनुपर्छ भने लेखाउँ, तर धेरै महत्त्वपूर्ण विषय है। जिन्सी निरीक्षण प्रतिवेदनमा खुलाउनु पर्ने विषय अथवा विवरण अथवा तथ्यहरू भन्ने पनि हुन्छ। ल जिन्सी निरीक्षण प्रतिवेदनमा चाहिँ के कस्ता विषयहरू खुलाउनु पर्छ भन्ने विषय हो। भनौँ मात्र कि सारौँ, लेखौँ ल भन्नुहोस्, म्याच त लगाउनुहोस् त, केही छैन सहिलो छ। भनौँ मात्र भन्नुहुन्छ कतिपय साथीहरूले, लेखौँ भन्नुहुन्छ, लेखौँ भन्नुभएको छ है, ठिक छ। लेख्ने भए लेखौँ, पहिला बुझाउँछु ल, बुझ्दै लेख्दै ल, ध्यान दिने, घोक्नुपर्छ, तर यो लेख्दा लेख्दै याद गर्ने तरिकाले सम्झिने ल। भन्दा बित्तिकै घोप्टो मुन्टा नलाउने, धेरै घोप्टेहरू हुनुहुन्छ अनि सरन्तीहरू हुनुहुन्छ, सार्नु मात्र आउनुभएको, क्लास आएर सारेर मात्र पास भइँदैन, ध्यान दिने ल। एउटा विषय त के भन्ने भन्दा अघि हामीले भनेको थियौँ नि, जिन्सी खातामा आम्दानी नबाँधिएका जिन्सी माल सामानहरू भए के कति र कस्तो अवस्थामा छन् त्यो कुरा खुलाउनु पर्छ। कस्तो रे? जिन्सी खातामा नजनाइएका, आम्दानी नबाँधिएका, अभिलेख नराखिएका भनेको के? जिन्सी खातामा आम्दानी नबाँधिएका जिन्सी माल सामानहरू भए के कति र कस्तो अवस्थामा छन् सो कुरा उल्लेख गर्नुपर्छ भनेको। बुझ्नु भनेको जिन्सी खातामा आम्दानी नजनाइएका, नबाँधिएका, अभिलेख नराखिएका माल सामानहरू भए के कति र कस्तो अवस्थामा छन् सो कुरा समावेश गर्नुपर्छ अथवा उल्लेख गर्नुपर्छ भनेको। ल लेख्दै सम्झिने है। त नम्बर फर्स्ट के भन्यो भने हामीले जिन्सी खातामा आम्दानी नबाँधिएका, नजनाइएका, अभिलेख नराखिएका भनेको जिन्सी खातामा आम्दानी नबाँधिएका जिन्सी माल सामानहरू भए, माल सामानहरू भए के कति र कस्तो अवस्थामा छन्, कस्तो अवस्थामा छन् सो विषय अथवा सो कुरा जे भने नि हुन्छ। ल सो कुरा, सो विषय भने पनि हुन्छ। ल विषय जे लेखे नि हुन्छ है। नम्बर फर्स्ट के रहेछ? जिन्सी खातामा आम्दानी नबाँधिएका, आम्दानी नजानिएका अथवा अभिलेख नराखेका जिन्सी माल सामानहरू छन् भने के कति र कस्तो अवस्थामा छन् त्यो कुरा चाहिँ खुलाउनुपर्छ। सकिन्छ? नम्बर फर्स्ट है। अनि अर्को विषय के छ भन्दा जिन्सी माल सामानको चाहिँ प्रयोग भएको छ कि छैन भनेपछि है, भनेको प्रयोग भयो वा नभएको एउटा विषय, अहिले छुट्याएर लेख्दा पनि हुन्छ है। अनि हानि नोक्सानी भयो वा नभएको अथवा हानि नोक्सानी भएको भए के कति कारणले अथवा कसको कारणबाट लापरवाहीबाट चाहिँ हानि नोक्सानी भएको त्यो कुरा चाहिँ खुलाउनुपर्छ भनेको। र छुट्याएर लेख्दा हुन्छ जिन्सी माल सामानको प्रयोग भए वा नभएको कुरा र विषय कस्तो रे, जिन्सी माल सामानको प्रयोग भए वा नभएको विषय। ल सर जिन्सी माल सामानको अर्को बुलेट है, जिन्सी माल सामानको प्रयोग भए वा नभएको विषय। हेर्नुहोस् त, जिन्सी माल सामानको प्रयोग भए वा नभएको विषय पनि के गर्नुपर्छ, खुलाउनुपर्छ भनेको। पहिलो हाम्रो विषय के भन्यो सम्झेर जाने है। हेर्नुहोस् त, जिन्सी खातामा आम्दानी नबाँधिएका जिन्सी माल सामानहरू भए के कति कस्तो अवस्थामा छन् त्यो कुरा है। अनि अर्को हामीले के भन्यौँ, जिन्सी माल सामानहरूको प्रयोग भएको छ कि छैन त्यो कुरा नि खुलाउनुपर्छ भनेको। अनि अर्को विषय सम्झिने, जिन्सी माल सामानको हानि नोक्सानी भए वा नभएको, हानि नोक्सानी भएको भए कसको लापरवाहीबाट हानि नोक्सानी भएको त्यो कुरा खुलाउनुपर्छ भनेको। कस्तो रे, जिन्सी माल सामानको हानि नोक्सानी भएको छ कि छैन है, जिन्सी माल सामानको हानि नोक्सानी भएको छ कि छैन र हानि नोक्सानी भएको छ भने कसको लापरवाहीबाट हानि नोक्सानी भएको छ भन्ने कुरा खुलाउनुपर्छ भनेको। हेर्नुहोस् त, अर्को बुलेट सारौँ, जिन्सी माल सामानको हानि नोक्सानी भए वा नभएको, जिन्सी माल सामानको हानि नोक्सानी भए वा नभएको र हानि नोक्सानी भएको भए, हेर्नुहोस् त, हानि नोक्सानी भएको भए कसको लापरवाही है, लापरवाहीबाट, कसको लापरवाहीबाट भएको हो सो विषय अथवा सो कुरा लेखे नि हुन्छ है।
पढ्नुहोस् त गरी, जिन्सी माल सामानको हानि नोक्सानी भएको छ कि छैन र हानि नोक्सानी भएको छ भने कसको लापरवाहीबाट भएको छ त्यो कुरा है। के भन्ने हुन्छ, बुकमा कुरा छ भन्नुहुन्छ, हुन्छ कुरा लेखे नि हुन्छ, विषय लेखे पनि हुन्छ, ठिक छ, त्यो तथ्य भने पनि हुन्छ, केही छैन ल। भन्नु त गरी पहिला तिनवटा विषय सम्झिनु ल। हामीले के भन्यौँ, जिन्सीमा खातामा आम्दानी नबाँधिएका माल सामान भए के कति कस्तो अवस्थामा छन्, कस्तो अरे सम्झिनुहोस् त, याद गर्नुहोस् त। जिन्सी खातामा आम्दानी नबाँधेका माल सामान भेट्यो भने के कति छन्, कस्तो अवस्थामा छन्, नम्बर एउटा, नम्बर फर्स्ट। नम्बर टू हामीले के भन्यौँ, जिन्सी माल सामान प्रयोग भएका छन् कि छैनन् त्यो कुरा। अनि अर्को विषय, जिन्सी माल सामानहरू हानि नोक्सानी भएका छन् कि छैनन्, यदि हानि नोक्सानी भएको छ भने कसको लापरवाहीबाट चाहिँ हानि नोक्सानी भएको छ कि छैन भन्ने विषय है। अनि अर्को विषय के छ भन्दा जिन्सी माल सामानको चाहिँ सुरक्षा, संरक्षण, सम्भार हेर्नु त, अथवा सम्वर्धन प्रभावकारी तवरले भएको अथवा नभएको अवस्था के छ त्यो कुरा। कस्तो रे, जिन्सी माल सामानको सुरक्षा, संरक्षण, सम्वर्धन प्रभावकारी भए वा नभएको कुरा के भनेको जिन्सी माल सामानको संरक्षण गरिरहेको छ कि छैन, सम्वर्धन गरिएको छ कि छैन, त्यसको सम्भार गरिएको छ कि छैन, त्यसको सुरक्षा चाहिँ प्रभावकारी भएको छ कि छैन भन्ने विषय चाहिँ उल्लेख गर्नुपर्छ भनेको। बुझ्नु भनेको जिन्सी माल सामानको सुरक्षा, संरक्षण र सम्भार प्रभावकारी भए वा नभएको अथवा प्रभावकारी तवरले गरे वा नगरेको कुरा बुझ्नु भनेको। ल सारम, जिन्सी माल सामानको के अरे के भन्यौँ हामीले, सुरक्षा, संरक्षण र सम्वर्धन प्रभावकारी तवरले भए वा नभएको विषय। बुकमा कुरा छ भन्नुहुन्छ, कुरा लेख्नुहुन्छ है। हेर्नुहोस् त, जिन्सी माल सामानको सुरक्षा, संरक्षण, सम्वर्धन, सम्भार लेखिने हुन्छ है। त्यो चाहिँ प्रभावकारी तवरले भएको छ कि छैन अथवा जिन्सी माल सामानको सुरक्षा, संरक्षण, सम्वर्धन गरिएको छ कि छैन भन्ने विषय चाहिँ खुलाउनुपर्छ अथवा उल्लेख गर्नुपर्छ भनेको सकिन्छ। अनि अर्को विषय हामीले अघि माथि परिभाषामा लेखेको छ नि, के अरे मर्मत सम्भार गर्नुपर्ने माल सामानहरूको विवरण भनेको, अथवा यस्तरी लेख्दा पनि हुन्छ, के कति जिन्सी माल सामान मर्मत सम्भार गर्नुपर्ने अवस्थामा छन् सो विषय अथवा सो कुरा जे भने पनि हुन्छ। कस्तो अरे, के कति जिन्सी माल सामानहरू मर्मत सम्भार गर्नुपर्ने अवस्थामा छन् सो कुरा सकिन्छ भनेको, के कति जिन्सी माल सामानहरू मर्मत सम्भार गर्नुपर्ने अवस्थामा छन्। हेर्नुहोस् त, के कति जिन्सी माल सामानहरू मर्मत सम्भार, के कति जिन्सी माल सामानहरू मर्मत सम्भार गर्नुपर्ने अवस्थामा छन् सो विषय। ल भन्नुहोस् त के अरे, के कति जिन्सी माल सामानहरू मर्मत सम्भार गर्नुपर्ने अवस्थामा छन् त्यो कुरा पनि खुलाउनु पर्छ भनेको सकिन्छ। के भन्ने हुनुहुन्छ, माथि गर्नु न, ल माथि गर्छु अहिले पर्खिन ल। के कति जिन्सी माल सामानहरू मर्मत सम्भार गर्नुपर्ने अवस्थामा छन् त्यो विषय पनि खुलाउनु पर्छ भनेको सकिन्छ। ठिक छ, सकिन्छ। ल माथि पछि है, के कति जिन्सी माल सामानहरू मर्मत सम्भार गर्नुपर्ने अवस्थामा छन् त्यो कुरा पनि खुलाउनुपर्छ भनेको। अनि अर्को विषय पनि हामीले बनाएको थियौँ नि, माथि नै बनाएको थियौँ नि परिभाषामा, के कति जिन्सी माल सामानहरू लिलाम बिक्री गर्नुपर्ने अवस्थामा छन् त्यो कुरा। सुर्खेता बत्तीको हो भन्नुहुन्छ है। ल, के कति जिन्सी माल सामानहरू लिलाम बिक्री गर्नुपर्ने अवस्थामा छन् अथवा मिना गर्नुपर्ने अवस्थामा छन् त्यो कुरा भनेको कस्तो अवस्थामा लिलाम बिक्री गरिन्छ भन्दा के अरे बेकममा भएर के है। अब यस्तो भन्ने, के कति जिन्सी माल सामानहरू बेकममा भई लिलाम बिक्री गर्नुपर्ने अवस्थामा छन् सो कुरा। ल हेर्नुहोस्, अर्को बुलेटमा लेख्ने, कति जिन्सी माल सामानहरू बेकममा भई लिलाम बिक्री वा मिन्हा गर्नुपर्ने अवस्थामा छन् सो कुरा अथवा सो विषय। कुरा भन्ने हुनुहुन्छ, मैले कुरा लेखेको छु है, केही छैन, कुरा विषय जे लेख्नुहुन्छ। हेर्नुहोस् त, के कति जिन्सी माल सामानहरू बेकममा भएर, काम नलाग्ने भएर, युजलेस भएर, हेर्नुहोस् है, पुनः रियुज गर्न नसकिने प्रकृतिका भएर लिलाम बिक्री गर्नुपर्ने अथवा हजुरको के भन्छ भन्दा त्यसलाई के अरे मिना गर्नुपर्ने, लगत कट्टा गर्नुपर्ने अवस्थामा छन्। त्यो पनि त्यो विषय अथवा त्यसका विवरणहरू पनि जिन्सी निरीक्षण प्रतिवेदनमा चाहिँ खुलाउनुपर्छ भन्ने सकिन्छ। अनि अर्को विषय के भन्ने भन्दा एकै प्रकृतिका जिन्सी माल सामानहरूको कस्तो रे, एउटै प्रकृतिका जिन्सी माल सामानहरूको गत वर्ष उपभोग भएको अथवा गत वर्ष उपयोग गरिएको परिमाण र यो चालु वर्षमा खरिद गरिएको परिमाणको तुलनात्मक विवरण। बुझ्नुभयो भने के हो, फेरि भन्छु ल, एउटै प्रकृतिका जिन्सी माल सामानहरूमध्ये अथवा जिन्सी माल सामानहरूको गत वर्ष उपयोग भएको परिमाण भनेको युज भएको परिमाण कति र यो वर्ष त्यही माल सामान कति खरिद गरियो भनेर ती दुईटाको चाहिँ तुलनात्मक विवरण राख्नुपर्छ भनेको एउटै माल सामान। उदाहरणको लागि कुनै कार्यालयले फोटोकपी मेसिन, उदाहरणको लागि के अरे फोटोकपी पेपर है, उदाहरणको लागि पोहोर साल चाहिँ भनेको अघिल्लो वर्ष चाहिँ 500 रिम प्रयोग गरेको थियो, यो वर्ष चाहिँ फोटोकपी पेपर भनेर 1700 रिम प्रयोग गरेको देखायो भने अब अघिल्लो र अहिले वर्ष सेम प्रकृतिका माल सामानको तुलनात्मक विवरण तयार गर्दा, तुलनात्मक अध्ययन त्यो विश्लेषण गर्दा के देखिन्छ भन्दा त्यहाँ पनि केही कमी कमजोरी भएर रहेछन् भने अचाक्ली रूपमा बढ्यो अथवा घट्यो भने अथवा हजुरको धेरै थोरै भयो भने त्यसबाट पनि कमी कमजोरी पत्ता लगाउन सकिन्छ भन्ने सन्दर्भलाई आत्मसात गर्दै एउटै प्रकृतिका जिन्सी माल सामानहरूमध्ये विगतको वर्ष भनेको अघिल्लो वर्ष उपयोग भएको क्वान्टिटी र यो वर्ष चाहिँ हजुरको पर्चेस गरेको क्वान्टिटीको त्यो तुलनात्मक विवरण चाहिँ समावेश गर्नुपर्छ भन्ने विषय हो। बुझ्नु भनेको एउटै प्रकृतिका माल सामानहरूमध्ये अघिल्लो वर्ष उपयोग भएका माल सामानको विवरण र चालु वर्षमा खरिद गरेका माल सामानको तुलनात्मक विवरण। सारौँ अब एउटै प्रकृतिका माल सामानहरूमध्ये गत वर्ष भनौँ न, अघिल्लो वर्ष भने पनि हुन्छ है, गत वर्ष माल सामानहरूमध्ये गत माल सामानहरूको भन्नु पर्यो, माल सामानहरूको गत वर्षको उपयोग र चालु वर्षमा, चालु वर्षको भनौँ न, चालु वर्षको खरिदको तुलनात्मक विवरण। ल हेर्नुहोस् कस्तो अरे, एउटै प्रकृतिका माल सामानहरूको गत वर्षको उपयोग क्वान्टिटी कति हो, यो वर्ष चाहिँ त्यो चाहिँ खरिद कति गरियो, त्यसको चाहिँ कम्पेयर चाहिँ गर्नुपर्छ, कम्पेयर गरेर त्यसको चार्ट चाहिँ राख्नुपर्छ भनेको है, त्यसको विवरण हुनुपर्छ भनेको सकिन्छ। र अर्को चाहिँ अब लास्ट है, महालेखा नियन्त्रकको कार्यालय भनेको मलेनिकाले तोकेका अन्य विषयहरू अथवा कुराहरू भन्ने छैन त। मलेनिका ए लेखे नि हुन्छ, मलेनिकाले तोकेका के अन्य आदि। महालेखा नियन्त्रकको कार्यालयद्वारा तोकेका अन्य केही विवरण खुलाउनु पर्ने विवरण भनेको छ भने ती विवरण पनि खुलाउनु पर्छ है भनेको सकिन्छ।
अघिल्लो वर्ष र यो वर्ष भनेको के, ठिक छ, चालु। करेन्ट इयर भनेको, पास्ट इयर भनेको गत वर्ष, करेन्ट इयर भनेको यो अहिले के भन्छ रनिङ इयर भनेको है। यही विषय हो, एकदमै महत्त्वपूर्ण छ, जसरी पनि जान्नुपर्छ। अरू थाहा छैन, मैले यसरी हजुरलाई भनी भनी सराइदिएको छु है। यो विषय चाहिँ जान्नुपर्छ, जसरी पनि जान्नुपर्छ। यो धेरै पटक मस्ट रिपिटेड क्वेसन हो, त्यो पनि भनेको छु। हामीले जिन्सी निरीक्षण भन्यौँ, जिन्सी निरीक्षण प्रतिवेदनमा समावेश हुने, समाहित हुने विवरण अथवा विषयहरू भन्ने सन्दर्भमा छलफल गरौँ। केही कन्फ्युज छ? अहिले घोक्ने भन्नुहुन्छ, त्यो बेलासम्म घोकिसक्यो त बा, सकिँदैन?